पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार पनि न्यायिक हिरासतमा पठाइएको छ। थुनछेक बहस नसकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री लामिछानेलाई अब कम्तीमा बुधबारसम्म न्यायिक हिरासतमा बस्नुपर्ने भएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा लामिछानेको बयान सकिए पनि थुनछेक बहस भने जारी रहेको छ। थुनछेक बहस नसकिएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। मंगलबार माघे संक्रान्ति र माघीको बिदा भएकोले अब अदालत बुधबार मात्र खुल्नेछ। सरकारी वकिलको कार्यालयका तर्फबाट बहस सकिए पनि लामिछानेका तर्फका वकिलको बहस नसकिएकाले बुधबार पुनः थुनछेक बहस हुनेछ। जाहेरवालाको तर्फबाट केही वकिलले बहस गरे पनि केहीको बहस भने बाँकी नै छ। लामिछाने विरुद्ध काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। उनी आइतबार बिहान अदालतमा उपस्थित भएका हुन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी मुद्दामा बिहिबार कास्की जिल्ला अदालतबाट धरोटीमा छुटेका लामिछाने शुक्रबार काठमाडौँ आएर प्रहरीको सम्पर्कमा थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशसँगै उनी 84 दिनपछि हिरासत मुक्त भएका थिए। अमेरिकाको क्यालिफोर्नियामा लागेको आगलागीबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ। क्यालिफोर्नियाका गभर्नर गभिन न्युसमले 24 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। क्यालिफोर्नियाको लस एन्जल्समा लागेको आगलागी अमेरिकी इतिहासकै ठूलो प्राकृतिक विपत्ति रहेको उनले जानकारी दिएका छन्। आगलागीबाट हजारौं घरहरू जलेर ध्वस्त भएका छन् भने उनका अनुसार आगलागीबाट कम्तीमा 1 लाख मानिसहरू विस्थापित भएका छन्। जंगलबाट लागेको आगलागी तेज हावाका कारण बस्तीसम्म आइपुगेको र हप्ता दिनसम्म पनि आगलागी नियन्त्रण भन्दा बाहिर रहेको अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। आगलागी नियन्त्रणमा आउन नसकेपछि थप 87,000 मानिसलाई घर छाड्न निर्देशन दिइएको बीबीसीले उल्लेख गरेको छ। उनीहरूलाई बिहिबारसम्म त्यस क्षेत्रमा जान वर्जित गरिएको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रभावित क्षेत्रमा आगो नियन्त्रण र उद्धारको काममा भइरहेको ढिलाइप्रति विरोध जनाएका छन्। उनले सही तरिकाले उद्धार कार्य नभएको भन्दै त्यहाँका निकाय प्रमुखहरूको निन्दा गरेका हुन्। उनले जनप्रतिनिधिहरूलाई प्रत्यक्ष रूपमा उद्धारमा खटिन अपिल गरेका छन्। सोमबार काठमाडौँमा भूकम्पको धक्का महसुस गरिएको छ। तिब्बत स्थित सिगात्से सहरको डिङ्ग्री काउन्टी सिजाङ स्वायत्त क्षेत्रमा 5 म्याग्निच्युडको भूकम्प गएको हो। सोमबार साँझ 6:42 सिजाङ केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि पनि सोही क्षेत्रमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले 4वटा अध्यादेश जारी गरेका छन्। सरकारले सिफारिस गरेका 4 अध्यादेशहरू राष्ट्रपति पौडेलले सोमबार जारी गरेका हुन्, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 रहेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम उक्त अध्यादेशहरू जारी गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। राष्ट्रपति पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश भने रोकेका छन्। पुस 26 गते बसेको मन्त्री परिषद बैठकले उक्त अध्यादेश पनि प्रमाणीकरणका लागि सिफारिस गरेको थियो। भारतको प्रयागराजमा हरेक 12 वर्षमा आयोजना हुने कुम्भ मेलाका क्रममा सोमबार 1 करोड भन्दा बढी मानिसहरूले पवित्र स्नान गरेका छन्। सोमबारदेखि 6 सातासम्म चल्ने मेलामा हिन्दू धर्मावलम्बीहरूले भारतको सबैभन्दा पवित्र नदी मानिने गंगा र यमुना नदीको सङ्गममा स्नान गर्ने गर्दछन्। पवित्र नदीहरूको सङ्गममा स्नान गर्दा पाप मोचन हुने र आत्मा शुद्ध हुने जनविश्वास रहेको छ। 45 दिनसम्म चल्ने कुम्भ मेलामा करिब 40 करोड तीर्थयात्रीले स्नान गर्ने अनुमान गरिएको छ। मेलामा सहभागी धर्मावलम्बीहरूको ताती अन्तरिक्षबाट देख्न सकिने बताइएको छ। स्थानीय अधिकारीहरूले भारतीय समयानुसार सोमबार पौष पूर्णिमाका दिन दिउँसोसम्म 1 करोड तीर्थयात्रीले स्नान गरेको जनाएका छन्। मंगलबार 2 करोडले स्नान गर्ने अनुमान आयोजकको रहेको छ। ज्योतिषीहरूले निश्चित ग्रह र नक्षत्रहरूका आधारमा नुहाउने मिति र शुभ समय तय गरेका छन्। यसका आधारमा स्नानको लागि सोमबार बाहेक अन्य 5 दिन शुभ रहेको जनाइएको छ। माघ 1 मकर सङ्क्रान्ति, माघ 16 गते अमावस्या, फागुन 3 गते बसन्त पञ्चमी, माघ 30 गते पूर्णिमा, फागुन 14 गते महाशिवरात्रि स्नानका लागि विशेष दिन हुन्। यी मध्ये सबैभन्दा ठूलो भेला माघ 16मा हुने अपेक्षा गरिएको छ। उक्त दिन 5 देखि 6 करोड उपासकहरूले स्नान गर्ने अनुमान गरिएको छ। इजरायलले हमाससँग बन्धक आदान प्रदान गर्ने सहितको युद्धविरामको सहमति नजिक भएको जनाएको छ। हमासको नियन्त्रणमा नेपाली नागरिक विपिन जोशी सहित 94 जना रहेका छन्। कतारमा आइतबार रातभर भएको दुई पक्षबीचको बैठकमा दुवै पक्षले आआफ्नो नियन्त्रणमा रहेको बन्धकलाई रिहाई गर्ने गरी सहमतिमा हस्ताक्षर गर्ने चरणमा प्रवेश गरेको जनाएको हो। हामीले बन्धक सम्झौता गर्ने सहमतिको नजिक पुगेका छौँ। हमासको अन्तिम स्वीकृतिको पर्खाइमा बसिरहेका छौँ, इजरायली अधिकारीहरूको भनाई उद्धृत गर्दै इजरायली सञ्चार माध्यम the Israel टाइम्सले उल्लेख गरेको छ। हमासले पनि बन्धकलाई रिहा गर्ने र युद्धविराम गर्ने सम्झौतामा प्रगति भएको पुष्टि गरेको the Israel टाइम्सले उल्लेख गरेको छ। इजरायली जेलमा भएकाहरू हाम्रा साहसी नागरिक स्वतन्त्र हुने समय धेरै नजिक छ, हमासद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दोहामा रातभर भएको वार्तामा सफलता प्राप्त भएपछि यो विज्ञप्ति आएको बताइएको छ। एकजना कतारी अधिकारीले इजरायल र हमास दुवैलाई प्रस्तावको अन्तिम मस्यौदा हस्तान्तरण गरिएको जनाएका छन्। अक्टोबर 7मा हमासद्वारा अपहरण गरिएका 251 बन्धकहरूमध्ये 94 जना गाजामा नै रहेको विश्वास गरिएको छ, जसमा इजरायली सेनाले मृत्युको पुष्टि गरिएका कम्तीमा 34 जनाको शव पनि समावेश गरिएको छ। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।